हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगत केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक यौन पैसा र शक्तिको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको अङ्कमा हामी यसै पुस्तक अन्तर्गतको अर्को शीर्षक राजनीतिलाई पर राख्नुहोस् यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। यदि तपाईँहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको अङ्क राजनीतिलाई पर राख्नुहोस् यहाँहरू समक्ष प्रस्तुत छ। प्रिय ओशो, एकातिर विश्व आत्महत्यातिर लम्किरहेको छ र लाग्छ हाम्रो वृद्धिका लागि धेरै समय छैन। अर्कोतिर तपाईँ हाम्रो वृद्धि त्यति बेलासम्म छ जबसम्म हामी चुप लागेर बस्छौँ, आनन्द लिन्छौँ र पर्खन्छौँ भन्नुहुन्छ। यो विरोधाभासी कुरा भयो। प्रिय ओशो, के तपाईँ यो विषयमा केही प्रकाश पारिदिनुहुन्छ? त्यस्तो परिस्थितिबाट कसरी निस्कने जबकि म भित्रको एउटा भाग अशान्त छ र केही गर्न चाहन्छ, अर्कोतिर यसले मलाई कहीँ पनि पुर्याउँदैन भन्ने अनुभूति हुन्छ। यो कुनै दुविधा होइन, देखिन्छ मात्र त्यस्तो। यो संसार सामूहिक आत्महत्याका लागि तयार हुँदैछ, यसमा कुनै दुविधा छैन। दिनदिनै यो कुरा निश्चित हुँदै गएको छ। यसलाई रोक्न केही न केही गर्न जरुरी छ भन्ने तपाईँको सोचाइ स्वाभाविक हो, तर यो तपाईँको सीमाभन्दा बाहिर छ। तपाईँ जे गर्नुहुन्छ त्यसले विपत्ति झन नजिक ल्याउँछ। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँको हातमा शक्ति छैन। शक्ति ती हठीको हातमा छ जसलाई मानवीयताको कुनै मतलब छैन। उनीहरूको आफ्नो अहम सबैभन्दा ठुलो हुन्छ, जबकि संसार ध्वस्त हुँदा उनीहरू पनि चोखा हुँदैनन्। त्यही पनि उनीहरू चुनौती लिन्छन् र ती सबैलाई खत्तम गर्छन् जसले उनीहरूलाई दुश्मन ठान्छन्। सुरु सुरुमा यस्ता ध्वंसात्मक वस्तुहरू दुई देशको हातमा मात्र थियो, रुस र अमेरिका। समयक्रममा तिनीहरू सहमतिमा आउने सम्भावना पनि थियो, तर बाँकी 5 देशले पनि आणविक हतियार जम्मा गरेपछि सहमतिको सम्भावना झन् कठिन हुँदै गएको छ। यो शताब्दीको अन्त्यसम्ममा यस्तो शक्ति बाँकी 25वटा देशहरूमा केन्द्रित हुँदैछ। त्यसपछि सहमतिको प्रश्न उठ्दै उठ्दैन। मेरो सुझाव छ, समय निश्चय नै छोटो छ, तर ज्ञानदीप भएर मात्र पुग्दैन। यो बाहेक गर्नुपर्ने धेरै कुराहरू छन्। यदि संसारलाई मान्छेहरूको बस्तीका रूपमा विकास गर्ने हो भने राजनीतिबाट पर राख्नुपर्छ। उनीहरूसँग शक्ति हुन्छ, तर सर्वसाधारणको सहमति बिना उनीहरूको शक्ति काम लाग्दैन। यदि आर्मीहरूले हामी आणविक हतियार प्रयोग गर्दैनौँ भन्ने हो भने, यदि वैज्ञानिकहरूले अब हामी आणविक हतियार प्रयोग गर्दैनौँ भन्ने हो भने, सारा बुद्धिजीवीहरूले युद्धको विरोध गर्दै यो युद्ध होइन आत्महत्या हो भनेर हल्लाखल्ला गर्ने हो भने राजनीतिज्ञको केही लाग्ने थिएन। यदि वैज्ञानिक, आर्मी, बुद्धिजीवी, कवि, सङ्गीतज्ञ, चित्रकार, कलाकार जसका कुरा मानिसले सुन्छन् ले एकसाथ रहेर राजनीतिज्ञलाई दबाब दिने हो भने यो सामूहिक आत्महत्या रोक्न सकिन्छ। आत्महत्या मात्र रोकिने होइन, जुन गतिमा ध्वंस भइरहेको छ त्यसको उल्टो यो संसार स्वर्ग बन्छ। शक्ति न्युट्रल हुन्छ, यसले विनाश गर्न पनि सक्छ र सिर्जना गर्न पनि। परमाणु शक्तिको रचनात्मक प्रयोग के हुन सक्छ भनेर कसैले पनि सोचेनन्। आणविक शक्तिको प्रयोग सिर्जनात्मक रूपमा कसरी हुन सक्छ? यदि विध्वंस गर्ने शक्ति यति शक्तिशाली छ भने रचनाको शक्ति पनि त्यत्तिकै हुनुपर्छ। मलाई विश्वास छ यो सबै रचनात्मक शक्तिलाई प्रयोग गर्ने हो भने सामूहिक आत्महत्या टर्ने मात्र होइन, नयाँ बिहानी, नयाँ मानिस र नयाँ मानवीयता सिर्जना गर्न सकिन्छ। यस्तो हुन सक्यो भने पहिलो पटक यस्तो नागरिक सत्ता रहनेछ जसले शान्तिलाई प्रेम गर्नेछ, रचनात्मक हुनेछ र जसले हरेक प्रकारका विभेदहरूको अन्त्य गर्नेछ, सारा विश्वलाई एउटा परिवारका रूपमा विकसित गर्नेछ। जब संसारमा धर्मका आधारमा, जातका आधारमा र देशका आधारमा विभेद गरिन्न, युद्ध असम्भव हुन्छ। हामीले आत्महत्याको यस्तो प्रकृति रोक्न सारा संसारको संरचना परिवर्तन गर्नुपर्ने हुन्छ जसले युद्ध असम्भव बनाओस्। हामी हाम्रा सम्पूर्ण प्रयत्नहरू, सारा ऊर्जाहरू, भनौँ त 70% ऊर्जा युद्ध सामग्री उत्पादनमा खर्च गरिरहेका हुन्छौँ। हामी 25% ऊर्जा मात्र बाँच्नका लागि प्रयोग गरिरहेका हुन्छौँ। यदि 60% बाँच्नकै लागि मात्र प्रयोग गर्ने हो भने त्यहाँ न त गरिबी हुनेछ, न रोग, जीवन दीर्घायु हुनेछ। मान्छे आफ्नो अन्तिम साससम्म जवान भएर बाँच्न सक्नेछ, बुढो हुनै पर्दैन।
यो सब हुन सम्भव छ र गर्नलाई प्रशस्त समय पनि, तर तपाईले राम्रोसँग बुझ्न जरुरी छ। सामान्य विरोध गरेर मात्र कुनै फाइदा हुने छैन। तपाईलाई पन्साइन सक्छ, निन्दा गरिन सक्छ। हिंसा विरोधीहरू सदियौंदेखि अस्तित्वमा छन्, तर उनीहरूले एउटा युद्ध पनि रोक्न सकेका छैनन्। मैले मेरो जीवनमा यस्ता धेरै विरोधहरू देखेको छु र सधैँ छक्क परेको छु। जसले हिंसाको विरोध गरिरहेका हुन्छन्, उनीहरूले पनि हिंसै गरिरहेका हुन्छन्। उनीहरूका नारामा हिंसाको गन्ध आउँछ, उनीहरूको हावभावमा हिंसा देखिन्छ। यदि उनीहरूसँग शक्ति हुने हो भने उनीहरूले मार्नै सुरु गर्लान्, जो उनीहरूका नजरमा रक्त पिपासु जुका हुन्। उनीहरू त्यही गरिरहेका छन् जुन एउटा हिंसक व्यक्तिले गर्छ। उनीहरू शान्तिवादी होइनन्। उनीहरू विचारले हिंसा विरोधी होलान्, तर उनीहरूलाई शान्ति भनेको कस्तो हुन्छ थाहा छैन। म मेरा मान्छेले शान्ति र मौनता के हो भनेर थाहा पाउन् भन्ने चाहन्छु। उनीहरूलाई आन्तरिक सौन्दर्य के हो भनेर थाहा होस्, प्रेम र उज्यालो उजागर होस्। यसलाई फैलाउने कुरा कुनै मेसिनरी काम होइन। तपाईहरू कसैले कसैलाई परिवर्तन गराउनु छैन। तपाईहरूको उपस्थिति जस्तै, तपाईहरूका प्रेमपूर्ण आँखा जस्तै, शान्तिपूर्ण अस्तित्व जस्तै ऊर्जा जुन ज्ञानोदीप भएर निस्कन्छ, यसले छेउछाउका मान्छेलाई समेत असर गर्छ र थाहा नदिई मान्छेलाई परिवर्तन गर्छ। यो बौद्धिक रूपमा उनीहरूलाई कन्भिन्स गर्ने कुरा पनि होइन। यसका लागि समय अति छोटो हुन्छ। हामी सदियौंदेखि कन्भिन्स छैनौँ, तर युद्धलाई रोक्न भने ठुल्ठुला प्रयत्नहरू भइरहेका छन्। सरकार नहोस्, राज्य नहोस् भनेर प्रयत्नहरू भएको छैन। महान चिन्तकहरू जस्तै Bakunin, Bukharin, Leo Tolstoy, Bertrand Russell आदिले आफ्ना पुरा जीवन युद्धको विरुद्धमा समर्पण गरेका छन्, तर अन्तिममा केही हात लागेन। त्यसमा मेरो बुझाइ के छ भने उनीहरू आफैमा शान्त थिएनन्। उनीहरूलाई पनि आत्मिक आनन्दका बारेमा ज्ञान थिएन। उनीहरूलाई आफैभित्रको वसन्तका बारेमा ज्ञान थिएन। जब तपाईँ आफ्नो अमरत्व परख गर्नुहुन्छ, त्यसपछि तपाईँ अदृश्य आगो उकल्न थाल्नुहुन्छ। कुनै बौद्धिक तर्क छैन, तर तपाईँको उपस्थितिले मात्र त्यो ठाउँमा सुगन्ध छर्छ, वासना छाउँछ र प्रेम प्रवाहित हुन्छ। युद्धलाई ब्यालेन्समा राख्न हामीले प्रेम गर्न जरुरी छ। ध्वंसात्मक शक्तिलाई तह लगाउन हामीमा ज्यादा रचनात्मकता हुन जरुरी छ। हामीलाई झन धेरै ज्ञानी मान्छेहरूको आवश्यकता हुन्छ। आधा राजनीतिज्ञको आँखा खोल्न यसका लागि अझ पनि प्रशस्त समय छ, किनभने ज्ञान प्राप्त गर्न एक सेकेन्ड पनि काफी हुन्छ। यसका लागि समय चाहिँदैन, यसका लागि त इच्छा शक्ति चाहिन्छ। यस्तो इच्छा शक्ति मानव तपाईँको जीवन खतरामा छ। रबिना, म बुझ्न सक्छु तिमीलाई दुविधा किन छ भनेर। तिमी एक थोक गर्न खोज्छौ तर अर्को थोक हुन्छ। तिमी एसिया वा रोनाल्ड रेगनलाई रोकेर के गर्छौ? चाँडै नै थप 25 देशहरूमा आणविक हतियार थुप्रिँदैछन्। तिमी के गर्न सक्छौ र? यस्तोमा गर्न सक्ने एउटै कुरा हो, केही काम गर्नै बिर्सिने, बरु आफै केही हुने कुरा सोच्ने। तपाईँ अझै प्रेमी, अझै आनन्दमय बन्न सक्नुहुन्छ। यस्तो गर्न तपाईँलाई न त रोनाल्ड रेगनले रोक्छ, न त आणविक हतियारले। मान्छेहरूले कहिल्यै पनि यो कोणबाट सोच्दैनन्। उनीहरू सिधै युद्ध विरुद्ध प्रदर्शन गर्छन्, जसले गर्दा उनीहरूका कुरा कसैले पनि सुन्दैनन्। म बिल्कुलै नयाँ उपाय सिकाइरहेको छु। त्यो हो, केही गर्ने कुरा बिर्सिनुहोस्, आफैलाई बनाउनतर्फ लाग्नुहोस्। तपाईँको स्ववृद्धिले तपाईँ छेउछाउका मान्छेहरूलाई पनि उज्यालो प्रदान गरोस्। यदि हाम्रो छेउमा यस्ता छन् जो जीवनको सुन्दरतासँग परिचित छन्, कला, सङ्गीत, नृत्य, कविता आदिमा रमाउँछन् भने त्यस्ता मान्छेलाई राजनीतिज्ञले ज्यान गए पनि युद्धमा पठाउन सक्दैनन्। त्यसैले युद्धको विरुद्धमा केही गर्नुभन्दा तपाईँले ब्यालेन्स गर्ने शक्तिको सिर्जना गर्नुपर्छ, जुन तपाईँकै हातमा छ। यदि रक्त पिपासुहरूसँग आणविक शक्ति छ भने त्यसपछि तपाईँ पनि त्यही बराबरको शक्ति तयार गर्नुहोस् र त्यस्तो शक्ति भनेको ज्ञान हो। त्यस्तो शक्ति आणविक शक्तिभन्दा शक्तिशाली हुन्छ। एउटा पुरानो धार्मिक ग्रन्थमा सोडोम र गोमोराहा नामक दुई सहरका बारेमा सुन्दर कथाको उल्लेख भएको छ। यी दुई सहरका मानिसहरूसँग भगवान असाध्यै रिसाएछन्, किनभने यहाँका मानिसहरूमा अप्राकृतिक सम्भोगको प्रचलन थियो। सोडोम सहरका बासिन्दाहरूले जनावरसँग यौनक्रिया गर्थे। सोडोमी भन्ने शब्द यहीबाट बनेको हो। उता गोमोराहाका मानिसहरू भने समलिङ्गी सम्बन्धमा लिप्त थिए। त्यसैले भगवानले अन्त्यमा केही नलागेर दुवै सहरलाई ध्वस्त पार्ने निर्णयमा पुगे र सोही अनुसार ध्वस्त गराए पनि। यो भगवानको सही तस्बिर नहुन पनि सक्छ, तर यहुदी भगवान साँच्चै नै रिसाहा भगवान मानिन्छन्।
यो हाम्रो अनुमान मात्र हो। यसमा भगवान रिसाउँछन् कि रिसाउँदैनन् भन्ने कुनै प्रश्न आउँदैन। भगवान एउटा कल्पना हो, यसबाट तपाईँ जे पनि निकाल्न सक्नुहुन्छ। यहुदी ग्रन्थमा भगवान भन्छन्, म एक रिसाह भगवान हुँ, धेरै ईर्ष्यालु पनि छु। यदि तिमी मेरो विरुद्धमा गयौ भने म तिमीलाई माफ गर्नेवाला छैन। म तिमीलाई न त आमातिरको ठान्छु न त बाउतिरको। जैन धर्मभित्र एउटा सानो तर उग्रधार छ जसलाई ह्यासिडिक भनिन्छ। कुलीन यहुदीहरू यिनलाई धार्मिक समुदाय नै मान्दैनन्। मेरो विचारमा यो मात्र त्यस्तो समुदाय हो जुन धार्मिक छ। यो समुदायका मानिसहरू नाच्छन्, गाउँछन्, प्रेम गर्छन् र सङ्गीत सुन्छन्। उनीहरू रमाइलो गर्न मन पराउँछन् र धर्मलाई आनन्द र आशीर्वादसँग जोडेर व्याख्या गर्छन्। ह्यासिडिक समुदायका मानिसहरू भगवान विध्वंसक हुन्छन् भन्ने कुरा सहन गर्न सक्दैनन्। उनीहरू के विश्वास गर्छन् भने भगवान यति शक्तिशाली भएर सारा संसारको सिर्जना गर्न सक्छन्, तर दुईटा मुला सहरहरू परिवर्तन गर्न सकेनन्, अप्राकृतिक यौन सम्बन्ध रोक्न सकेनन्। के भगवानसँग समाधानका रूपमा विध्वंस र हत्या मात्र थियो त? भगवान त ती दुई सहरका पिता पनि थिए। जब भगवानसँग सबै शक्ति छ, जबकि सारा संसार उनले नै सिर्जना गरेका हुन् भने जब दुईटा सहर व्यवस्थित गर्न सकेनन्? ह्यासिडिकहरूले यसको कथा परिवर्तन गरे, जुन मलाई मनपर्छ, जबकि यहुदी धर्मग्रन्थहरूमा यो परिवर्तनका बारेमा कतै लेखिएको छैन। यहुदीहरूले कहिले पनि यस्तो परिवर्तन स्वीकार्न सकेनन्, तर मैले स्वीकार गरेँ। यो कुरा बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेका लागि खुर्पाको बिँड भने जस्तै हो। यहुदी कथाले भन्छ, जब भगवानले ती दुई सहर ध्वस्त गर्ने निर्णय गरे, ह्यासिडिक समुदायले भगवानको छेउमा गएर सोधे, के तपाईँले ध्वंस गर्ने निर्णय गर्नुभएको हो? भगवानले भने, यसमा कुनै शङ्का छैन। ह्यासिडिकले भगवानको यस्तो मनसाय सुनेर भने, मलाई एउटा प्रश्न गर्नु छ। त्यो के भने, यदि सहरमा 200 मान्छे छन्, जसमध्ये आधा अर्थात् 100 जना मान्छे असल छन्, धार्मिक छन्, जागरुक छन् भने के तिनलाई पनि खत्तम गर्नुहुन्छ? गर्नुभयो भने विचार गर्नुहोस् त, तपाईँले कतै सज्जनभन्दा दुष्ट मानिसको पो कल्याण गरिरहनु भएको त छैन? तपाईँले मूर्खहरूसँगै सज्जनलाई पनि सँगै राखेर खत्तम गर्दा सज्जन मानिसहरूमाथि अन्याय भएन? तर्कमा दम थियो। भगवानलाई सोच्न कर लाग्यो, भगवानले कसरी आध्यात्मिक तथा असल मानिसलाई मार्न सक्छन्? त्यसपछि भगवानले भने, यदि तिमी सहरमा 200 जना मानिस चाहिँ सज्जन र शिक्षित छन् भनेर प्रमाणित गर्छौ भने म उनीहरूलाई खत्तम गर्दिनँ। म त्यस्ता सज्जन मानिसहरूलाई कसरी मार्न सक्छु र? भगवानका कुरा सुनेर ह्यासिडिकहरूले भने, मानौ यदि मैले 200 जना व्यक्तिहरू सज्जन छन् भनेर प्रमाणित गर्न सकिनँ, तर 20 जना मात्र त्यस्ता व्यक्तिहरू भेटे भने पनि तपाईँ दुई सहर ध्वस्त गर्नुहुन्छ? के सङ्ख्याले यत्रो विधि फरक पार्छ? तपाईँ गुण वा सङ्ख्या केमा ध्यान दिइरहनु भएको छ? भगवानले अझै हारेका थिएनन्। ठिक छ, तपाईँ 20 जना त्यस्ता मान्छे भेटाउनुहोस्। ह्यासिडिकले भने, मैले 2 जना मात्र त्यस्ता सज्जन मान्छे भेटेँ भने। यति बेलासम्म सङ्ख्या र गुणमा के फरक छ भनेर भगवानको चेत खुलिसकेको थियो। ज्ञान पाएका एकजना हुन् या 200 जना, उनीहरूलाई नष्ट गर्न सकिँदैन। उनीहरूलाई नष्ट गर्नु भनेको धर्मको आधार नै नष्ट गर्नु हो। भगवानले भने, ठिक छ, उसो भए 2 जनालाई प्रमाणित गर। ह्यासिडिकले भने, साँच्चै भन्ने हो भने त्यस्तो मान्छे त एउटा मात्रै छ, तर समस्या के छ भने ऊ 6 महिना एउटा सहरमा बस्छ र 6 महिना अर्को सहरमा। यस्तो परिस्थितिमा के गर्ने? 200बाट कुरा एकजनामा झर्यो। भगवानले भने, मैले तिम्रो तर्क बुझेँ, त्यो मान्छे मेरा अगाडि ल्याऊ। ह्यासिडिकले भने, त्यो मान्छे मै हुँ, किनभने म 6 महिना सोडोममा बस्छु र 6 महिना गोमराहमा। त्यसपछि बाध्य भएर भगवानले भने, त्यसो हो भने म सोडोम र गोमराह नष्ट गर्दिनँ। यहुदीहरू यो सत्यलाई स्वीकार्दैनन्, किनभने यो उनीहरूको ग्रन्थमा छैन, यो ह्यासिडिकहरूका साहित्यमा पाइन्छ। मलाई यो कथा मनपर्छ किनभने ह्यासिडिक समुदायका मान्छेहरू तथाकथित भगवानभन्दा ज्यादा बौद्धिक भएको प्रमाणित भएको छ। भगवानले पनि यो संसारलाई राजनीतिज्ञको हातबाट बचाउन सकेनन्। अब तपाईलाई धर्मात्माहरूको आवश्यकता छ। धर्मात्माहरूले मात्र प्रेम र शान्तिको वातावरण बनाउन सक्छन्। उनीहरूले मात्र जीवनलाई यति सम्पन्न बनाउन सक्छन् कि मान्छेले युद्धका बारेमा सोच्न पनि भ्याउँदैन। राजनीतिज्ञहरू एक्लै पर्छन्। यदि उनीहरूलाई आर्मीले सहयोग गर्दैन, वैज्ञानिकले सहयोग गर्दैन, धार्मिक सम्प्रदायले सहयोग गर्दैन, कवि लेखकले वास्ता गर्दैन भने यिनको साथ नपाएर राजनीतिज्ञसँग भएका आणविक हतियार भुत्ते हुनेछन्। यदि हामी कुनै न कुनै तरिकाले उनीहरूलाई सहयोग गरिरहेका छौँ भने हामीले आफ्नो मृत्यु आफैले बोलाएका छौँ। हाम्रो सहयोग नै उनीहरूको शक्ति हो। यदि हामीले सहयोगको हात झिकिदिने हो भने उनीहरूको शक्ति हराउँछ। उनीहरूको आफ्नो कुनै शक्ति हुँदैन। अहिले रिचर्ड निक्सनसँग के शक्ति छ? आज उनी राष्ट्रपति छैनन्। उनी मरेका छन् कि बाँचेका छन् कसैलाई पनि मतलब छैन। नत्र त यसो खोकी लाग्दा पनि प्रमुख समाचार बन्थ्यो। आज त्यसै गरी समाचारको हेडलाइन बन्ने हो भने उनले आत्महत्या गर्नुपर्छ। तर दुःखको कुरा यो पनि उनले हेर्न पाउने छैनन्। पत्रिकाको कुनामा रहेको त्यस्तो समाचार अरूले पढ्छन् मात्र। पदमा नभएको मान्छेलाई कसले ख्याल गर्छ? हाम्रो सहयोग नै हो जसले उनीहरूलाई शक्ति दियो। हामीसँग सहयोग फिर्ता लिने प्रशस्त समय छ। गैर राजनैतिक मानवीयता सिर्जना गर्न सक्ने अवसर छ। सामान्य समयमा तपाईँ राजनीतिज्ञलाई सहयोग नगर भनेर मनाउन सक्नुहुन्न, तर असाधारण समयमा जब युद्ध सम्मुख छ तपाईँ उनीहरूलाई मनाउन सक्नुहुन्छ। पहिलो कुरा, मानिसको जीवनलाई हाँसी खुसी बनाउनुहोस्, जसले गर्दा मान्छेको दमित मनमा रहेको आत्महत्याको विचार पनि हराएर जाओस्। दोस्रो कुरा, मान्छेहरूलाई यति ज्ञान दिनुहोस् कि शक्ति तपाईँको हातमा छ। युद्ध भयो भने मानव जीवन युद्धका कारण पृथ्वीबाट लोप भएर जान्छ। यसो हुनुमा तपाईँ मुख्य जिम्मेवार हुनुहुन्छ, राजनीतिज्ञ गर्नेहरू होइन। उनीहरू त केवल कठपुतली हुन्। हामी उनीहरूलाई शक्ति दिन्छौँ, त्यसपछि कठपुतलीले मालिक जस्तो व्यवहार गर्न थाल्छन्। उनीहरूको अस्तित्वबाट शक्ति निकालिदिनुहोस् र हेर्नुहोस्, उनीहरूको आकार सानो सानो हुँदै बिलाएर जान्छ। उनीहरूको आफैमा कुनै शक्ति हुँदैन र यसो गर्नु ठुलो चुनौती हो। अनि यो साहसिक काम पनि हो। जब संसार नै आत्महत्याको खतरामा हुन्छ, त्यहीँनिर परिवर्तनको सम्भावना पनि रहन्छ। यो कसैका बुद्धिका कारणले होइन, हृदयको उदारताले, माया तथा ममताले सम्भव हुन्छ। पुरानो विश्वलाई मर्न देऊ र नयाँ संसार जन्मन देऊ, नयाँ मूल्य मान्यताका साथ। तपाईँले फेरि त्यस्तै मौका पाउनुहुन्न। विगतमा पनि यस्तो अवसर थिएन। यो मौका गुमाउने खालको छैन, सजिलो कुरा हो, तर यसलाई तपाईँ आफैले सुरु गर्नुपर्छ। यसको मतलब तपाईँले केही गर्नुपर्छ भन्ने होइन, म तपाईँ केही बन्नुपर्छ भनिरहेको छु। शक्ति, चमत्कार, चुम्बक बन्नुपर्छ, जसले मानिसलाई तपाईँतिर आकर्षित गरोस्। नजानिदो गरी मानिसले कविता लेख्न थालुन्, गीत गाउन थालुन्, नाच्न थालुन्। जुन मान्छेले बिर्सिसकेका छन् उनीहरूको पैतालामा ऊर्जाको संचार होस्। त्यसैले हामी राजनीतिज्ञको विरुद्धमा छैनौँ, न त आणविक हतियारको विरुद्धमै हुन्छौँ। हामीले समानान्तर शक्तिको सिर्जना गर्नुपर्छ। जब मान्छेले एकचोटि जीवनको स्वाद चाख्न सुरु गर्छ, उसले स्वतः आफ्नो समर्थन फिर्ता लिन्छ। यस्तो हुन थालिसकेको छ। भियतनाम युद्धमा 30% सैनिकले आफ्नो हतियार प्रयोग नै गरेनन्। अमेरिकी सरकार चिन्तित भयो, अब के गर्ने भनेर। सैनिक जनरलहरूले के भयो भनेर पत्ता लगाउनै सकेनन्, किनभने पहिले कहिले यस्तो भएको थिएन। सामान्यतया सैनिक युद्धमा मार्न नै जान्छ, तर भियतनाम युद्धमा अमेरिकाले भयङ्कर वाहियात काम गर्यो। उसले तमाम गरिबी भियतनामीहरूलाई मार्यो जो निर्दोष थिए। उनीहरूले अमेरिकीको केही बिगारेका थिएनन्। यसो हुनुको कारण थियो, युद्धमा जवान अमेरिकीहरू गएका थिए। उनीहरू युद्धको व्यर्थतासँग परिचित थिए। उनीहरूले कसलाई मार्ने? खेतमा काम गरिरहेका किसानलाई, जबकि उनीहरू युद्ध गरिरहेका थिएनन्। अमेरिकाका लागि खतरा थिएनन्। 30% सैनिकहरू हरेक दिन युद्ध मैदानमा जान्थे, गोली गट्ठा भिरेर, तर प्रयोग नगरी जस्ताको तस्तै फर्किन्थे। 30%ले आफ्नो बाटो देखे। यदि यस्तो 30%मा हुन सक्छ भने 100%मै किन हुन सक्दैन? भियतनाम युद्धले आखिरमा सबैको जीवन नष्ट गर्ने पनि त होइन नि। सैनिकलाई चेतनशील बनाउनुपर्छ। राजनीतिज्ञहरू पागल भइसके र अब उनीहरूलाई कसैको साथ चाहिँदैन। कल्पना गर्नुहोस् त, आर्मीहरू मार्च गर्दै दुश्मनका आर्मी भएठाउँ पुगेर सँगै नाच्न थाले र खुसीसाथ घर फर्किए भने राजनीतिज्ञहरूले के गर्छन्? एकजना सैनिकले यसो गरेको भए उसलाई कोर्ट मार्शल हुन्थ्यो। तर सबै सैनिक उत्तिकै दोषी छन्। अरू त अरू डान्समा जनरल स्वयं पनि संलग्न छ। एउटा साहसिक समय हाम्रो नजिक आउँदैछ। कसैसँग डराउनु पर्दैन। तपाईँले युद्ध रोक्नलाई केही गर्नु पर्दैन। तपाईँ आफू स्वयं यस्तो बनिदिनुपर्छ जसले आफै अवरोधको काम गर्छ। अहिले तपाईँहरूले सुन्नुभएको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक यौन पैसा र शक्तिको एउटा शीर्षक राजनीतिलाई पर राख्नुहोस्को वाचन हो।
चाँडै नै अर्को तथा यस पुस्तकको अन्तिम अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। नमस्कार।